नमस्कार आदरणीय दर्शक महानुभावहरू, सरगम अनलाइन टिभीको फेरि अर्को युट्युब विशेष सामग्रीमा तपाईलाई हार्दिक स्वागत छ। म तिलक मगर। हामीले विभिन्न समयमा विभिन्न भिडियोहरू साथमा रिपोर्टहरू प्रस्तुत गर्दै आइरहेका छौँ। तपाईँ यस युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने हाम्रो युट्युबलाई सब्सक्राइब गर्नुभएको छैन भने धेरैभन्दा धेरै भिडियोहरू हेर्नको लागि हामीलाई सब्सक्राइब गर्नुहोला र हामीले अपलोड गरेको भिडियो सबैभन्दा पहिले हेर्नको लागि नजिकै रहेको बेल आइकनलाई पनि दबाउनुहोला। अब लागौँ आजको विषयवस्तुतर्फ। शुक्रबारबाट प्रदर्शनमा आएका चलचित्रहरू इन्टु मिन्टु लन्डनमा, बाँध मायाले र धुमतीन। यी तीन चलचित्रमध्ये रेनसा बान्तवा राई निर्देशित चलचित्र इन्टु मिन्टु लन्डनले आक्रामक व्यापार गरेको छ। प्रेम कथामा आधारित चलचित्र इन्टु मिन्टु लन्डनमा विशेषतः युवा युवतीको रोजाइमा परेको छ। चलचित्रलाई साम्राज्ञी शाह र धीरज मगरको क्रेजले पनि फाइदा पुर्याएको देखिन्छ। शुक्रबारबाटै व्यापार सुरु गरेको यस चलचित्रले शनिबार झन आक्रामक व्यापार गर्यो। शुक्रबार करिब 55 लाख व्यापार गरेको चलचित्रले शनिबार झन्डै दोब्बर व्यापार पुर्यायो। निर्देशक रेनसा बान्तवा राईका अनुसार शनिबार देशभरिको व्यापार करिब 1 करोड बराबरको थियो। शनिबार देशैभरिका इन्टु मिन्टु लन्डनमा लागेका मल्टिप्लेक्स र सिंगल हलहरू हाउसफुल भएका थिए। आइतबार भने चलचित्रलाई बन्दको केही प्रभाव परेको बुझिएको छ। चलचित्रको व्यापारलाई लिएर निर्देशक राई तथा मुख्य कलाकार धीरज साम्राज्ञी र शाहरुख पनि उत्साहित छन्। 2 वर्षदेखिको मेहनतको फल प्राप्त भएको छ, निर्देशक राईले भनिन्। निर्देशक राई चलचित्रका मुख्य 3 कलाकारलाई साथमा लिएर उपत्यकाका विभिन्न हलमा पुगेको थिइन्। कलाकारको साथीमा बसेर चलचित्र हेर्न पाउँदा दर्शकहरू समेत खुसी देखिन्थे। त्यसैगरी यही शुक्रबारबाट प्रदर्शनमा आएको अर्को चलचित्र हो बाँध मायाले। रिलिज अघि चलचित्रको जति चर्चा थियो, रिलिज पछि भने त्यो कायम हुन सकेन। चलचित्र बाँध मायाले भने सामान्य व्यापार गरेको छ। सबीर श्रेष्ठले निर्देशन गरेको चलचित्र बाँध मायाले इन्टु मिन्टु लन्डनकै चेपुवामा परेको छ भन्दा फरक नपर्ला। चलचित्रका गीत सङ्गीतले दर्शकको मन राम्रै जितेको थियो। चलचित्रको मलाई मुटु हुनु छ तिम्रो बोलको गीतलाई दर्शकले मन पराएका थिए। चलचित्रमा आर्यन अधिकारी, सृष्टि श्रेष्ठ, किशोर खड्का लगायतका कलाकारहरूको मुख्य भूमिका रहेको छ। त्यसैगरी यही हप्ताबाटै प्रदर्शनमा आएको अर्को चलचित्र हो धुम 3। अन्य दुई चलचित्रको तुलनामा प्रचार प्रसारमा पनि पछाडि रहेको थियो यो चलचित्र। तर निर्माण युनिटले भने हल सञ्चालकहरूले आफ्नो चलचित्रलाई वास्ता नगरेको आरोप लगाएका छन्। जयकिशन बस्नेतको निर्देशन, लेखन तथा निर्माण रहेको यस चलचित्रमा अलिना रायमाझी, जयकिशन बस्नेत, प्रज्वल गिरी, लय सङ्ग्रौला, शोभित बस्नेत, उत्तम केसी, सुरवीर पण्डित लगायत कलाकारको अभिनय रहेको छ। शुक्रबारबाट प्रदर्शनमा आएका यी तीनवटै चलचित्रलाई सफलताको लागि धेरैभन्दा धेरै शुभकामना।